भिडियोमा म तपाईलाई कुनै पनि ठाउँमा ल्यापटप, पिसी, कम्प्युटरमा यदि तपाईसँग वाइफाई छैन, कुनै पनि इमर्जेन्सी छ भने तपाईले मोबाइल डाटा, तपाईको स्मार्टफोनको मोबाइल डाटाको नेटवर्कलाई सेयर गर्न सक्नुहुन्छ युएसबी केबलको माध्यमबाट। ल्यापटपमा तपाईले मोबाइल डाटाको उस अनुसार कसरी चाहिँ चलाउन सक्नुहुन्छ अनि वेब भर्जनहरू कसरी चलाउन सक्नुहुन्छ सन्दर्भमा आज सिम्पली तपाईलाई सेटिङ देखाउनेछु। हेर्दै गर्नुहोला हाम्रो च्यानल सोल्टी निकान्सी, सिक्ने सिकाउने हाँस्ने हँसाउने नेपालीमै सिक्नको लागि। मेरो नाम सन्तोष, ढिलो नगरिकन सुरु गर्छु।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टी निकान्सी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
र तपाईलाई जरुरी पर्छ तपाईको मोबाइल, एउटा मोबाइल फोन पर्छ, मोबाइलमा तपाईको data MB speed, data package हुन जरुरी छ र तपाईको एउटा युएसबी केबलको जरुरी पर्छ र अर्को कुरा तपाईसँग कम्प्युटर, पिसी, ल्यापटप त चाहिन्छ नै हैन। र यसलाई कसरी सेटिङ गर्न सकिन्छ भन्ने कुरा सामान्य रूपमा म पहिले तपाईलाई देखाउन चाहन्छु। पहिले म गर्नेछु मेरो मोबाइल फोन सेटिङ गर्छु मोबाइल फोनमा। र सिम्पली तपाईले पहिले मोबाइल फोनको आफ्नो डाटा अन गर्नुपर्ने हुन्छ। यहाँ म तपाईलाई देखाउँछु। यति बेला यहाँ मेरो वाइफाईलाई म अफ गर्छु। यहाँ मैले वाइफाई अफ गरेको छु र सिम्पली म तपाईलाई यहाँ डाटा कनेक्सन गरेर देखाउने छु। डाटा कनेक्सन गरेँ मैले। डाटा कनेक्सन गरिसकेपछि तपाईँ सिम्पली सेटिङमा जानुपर्ने हुन्छ। मेसेज गर्छु, म सिम्पली सेटिङमा जान्छु। यति बेला सेटिङ स्पिन गरेर तल तपाईँले देख्न सक्नुहुन्छ हटस्पटमा क्लिक गरेँ, हटस्पटमा थ्रिस्टिङ मोबाइल डाटा हटस्पट रहेको छ, युएसबी थ्रिस्टिङ अफ रहेको छ। यो जब हामीले किनभने युएसबी कनेक्सन गरेका छैनौँ, म तपाईँलाई यतिखेर युएसबी कनेक्सन गरेर देखाउने छु। कनेक्सन गरेँ मैले, तपाईँले देख्दै हुनुहुन्छ यहाँ। र त्यसै गरी यसलाई मैले डाटा कनेक्सन के गरेँ, यहाँ कनेक्ट गरेको छु, यहाँ म कनेक्ट गर्नेछु। कनेक्सन बित्तिकै यहाँ तपाईँको के आएको छ, बलिएर आएको छ, पर तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई म के गर्छु, त्यसमा चेक गरिदिन्छु, किन थ्रेटिस भनेर देखाइयो, तपाईँले यति देख्न सक्नुहुन्छ। र यसलाई छोड्नेछु र म अहिले जानेछु कम्प्युटरमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ पहिले सर्भर छ mobile for do you want to यस गरिदिउँ, यस गरेको छु यहाँ। र अलिकति स्लो हुन्छ, अझ मेरो यहाँ नेटवर्क कभरेज राम्रो आउँदैन, त्यो कारणले पनि गाह्रो हुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टरनेट एसेस भनेर देखाइएको छ हो। सिम्पली तपाईँले इन्टरनेट एसेस भनेर देखाइएको छ। तपाईँले यहाँ अन गर्दाखेरि अनि वाइफाई कनेक्टेड छैन, यहाँ कनेक्टेड भनिरहेको छ, नेटवर्क 4 भनेर देखाइएको छ हो। र म एउटा वेब ब्राउजर खोलेर देखाउने छु। यदि तपाईँलाई म के गरेर देखाउँ, के फेसबुक खोलेर देखाउने छु है। मैले ओपन गरेँ यहाँ facebook.com। Facebook एकदम राम्रोसँग खोलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फेसबुक यसरी खोल्न सकिन्छ, तर अलिकति स्लो हुन्छ, भने जस्तो राम्रो चल्दैन। यसरी नेटवर्क सेयर गर्न सक्नुहुन्छ तपाईँले मोबाइल डाटाबाट। तपाईँको यहाँ मैले अन रहेछ मोबाइल, यहाँबाट डाटा सेयरिङ भइरहेको छ, डाटा केबल एकदम राम्रो छ होइन। र सिम्पली तपाईँलाई म अर्को एउटा YOUTUBE YouTube गर्छु। युट्युबमा एउटा भिडियो प्ले गरेर आउँछ, हुन्छ कि हुँदैन एकपल्ट ट्राई गरौँ। google.com यो भिडियो चाहिँ युट्युबको यसरी youtube.com आएको छ, जस्तै हाम्रो च्यानलमै भनौँ यहाँ। र यहाँ युट्युब छ। अलिकति यसमा समस्या के छ भने त्यही हो, नेटवर्कको तपाईँको स्पिड अनुसार ढिलो चाँडो हुने गर्दछ, तर पनि सामान्य रूपमा काम यसले गर्छ। र यसरी सजिलोसँग नेटवर्क सेयर गर्न सक्नुहुन्छ तपाईँले। youtube.com खुल्ने क्रममा छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ youtube.com भनेर आएको छ यो हाम्रो भिडियोहरू। र यति बेला सिम्पली म तपाईँलाई यहाँ एउटा भिडियो प्ले गरेर हेरौँ है। सबै भिडियो प्ले गर्नु मिल्दैन फेरि। सो भिडियोलाई ओपन गर्छु म। यो ओपन हुने क्रममा छ, तपाईँले देख्न सक्नुहुन्छ।
र यहाँ मैले पज गरेको छु भिडियो र प्ले गर्न सक्नुहुन्छ। सामान्य रूपमा प्ले हुन्छ तर त्यति स्पिड हुँदैन, किनभने तपाईँको मोबाइल डाटा अनुसार पनि फरक पर्ने गर्दछ, मोबाइलको लाइन नेटवर्क अनुसार फरक पर्ने गर्दछ। र हाम्रो भिडियो यति नै। तपाईँलाई मन परेको छ भने कृपया लाईक सेयर गरिदिनुहोस्। केही सहयोग पुग्यो भने मैले अपेक्षा गरेको छु र अर्को भिडियोमा भेट्ने बाचाको साथमा बिदा हुन्छु। यहाँको दिन सुखमय बितोस्। यहाँको दिन सुखमय।